मोरङको बेलबारी नगरपालिका 11 लक्ष्मी मार्ग घर भई पढाइको सिलसिलामा काठमाडौँ रहेका श्रीयम चौलागाईको उच्च शिक्षा आर्जन गरी देशभित्रै बसेर समुन्नत जीवन जिउने उत्कट चाहना बीचमै तुहिन पुग्यो। गत भदौ 23 र 24 गते जेनजीद्वारा गरिएको आन्दोलनमा प्रहरीको गोली लागेर कलिलो उमेरमै यस संसारबाट बिदा भएका थिए। मोरङको लक्ष्मीमार्ग घर भएका श्रीयम केही वर्ष अघि इटहरीबाट प्रवेशिका परीक्षा सकिएर उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ गएका थिए। काठमाडौँको ग्लोबल कलेजमा कक्षा 12 मा अध्ययनरत उनी राजनीतिमा सक्रिय नभए पनि जेनजीको आन्दोलनले उनलाई आकर्षित गरेको थियो। 18 वर्षीय श्रीयम स्कुल पोसाकमै प्रहरीको गोली लागेर नयाँ बानेश्वर सडकमा ढलेका थिए। श्रीयम परिवारका दोस्रो सन्तान थिए। उनकी दिदीको विवाह भइसकेको छ। जेनजी आन्दोलनमा श्रीयमको बलिदानी बलिदानी खेर नजाओस् परिवार। श्रीयम आमाबुबासँगै काठमाडौँ महानगरपालिका 32 पेप्सीकोलामा भाडाको कोठामा बस्दै आएका थिए। उनको निधनसँगै 52 वर्षीय बुबा गणेश प्रसाद र 44 वर्षीय आमा गङ्गाको आशा, भरोसा अनि सपना सबै सेलाएको छ। गणेश पेसाले यातायात व्यवसायी छन्। छोराको पढाइकै लागि परिवारै काठमाडौँ आएको बताउँदै बुबा गणेश भन्छन्, पढाइमा राम्रो भएकाले मोरङबाट काठमाडौँ ल्याएर राम्रो कलेजमा भर्ना गराएका थियौँ। आफ्नो छोराको मृत्युलाई सार्थक बनाउन जेनजी शहीद परिवार सङ्घर्ष समितिमा पनि उनी आबद्ध छन्। मृतकको परिवारलाई न्याय महसुस गराउन राज्यसँग 14 बुँदे मागसहित समिति बनाएर लागि परेको गणेश बताउँछन्। यसमा भदौ 23 गतेको घटनाका दोषीलाई कारबाही, मृतक परिवारलाई निशुल्क शिक्षा, स्वास्थ्य र पेन्सन लगायत माग गरिएको छ। तीमध्ये कतिपय माग पूरा हुँदै गरेको उनले बताए। यति ठूलो राजनीतिक घटनाक्रममा भएका शहीदप्रति कोशी प्रदेश सरकार र बेलबारी नगरपालिकाले कुनै चासो नदेखाएको प्रति दुःख लागेको गणेशले बताए। सबैभन्दा ठूलो कुरा त जुन उद्देश्यका लागि श्रीयम र अरू थुप्रै नौजवानले ज्यान दिए, त्यो उद्देश्य अनुरूप देश बनाउन सरकार र राजनीतिक दल एकजुट भए हुन्थ्यो भन्ने उनको भनाइ छ। भदौ 23 गते श्रीयम देशलाई सुशासन साथै दिगो निकास दिनुपर्छ भन्ने उत्साहका साथ आन्दोलनमा सहभागी बने, तर विडम्बना अब उनी सकुशल घर फर्कन सकेनन्। श्रीयमका लक्ष्मी मार्ग रहेका काका राजन चौलागाई भन्छन्, हामीले हाम्रो सन्तान गुमायौं, देशले एक असल युवा गुमायो। शहीदको सपना हामी सबै मिलेर पूरा गर्नुपर्छ। सीएमका मामा केशव कार्कीले भन्छन्, भान्जा पढाइमा तेज थिए, राजनीतिमा खासै चासो थिएन जस्तो लाग्छ, तर त्यो आन्दोलनमा जान्छु होला भनेर 2 दिन अघि मात्र विदेशमा रहेकी दिदीसँग कुरा भएको रहेछ। श्रीयमले इटहरीस्थित मामासँगै बसेर कक्षा 9 र 10 पढेका थिए। केशव भन्छन्, उनी देशलाई निकास दिनुपर्छ भन्ने उत्साहका साथ भदौ 23 को आन्दोलनतिर हिँडे, तर अब उनी शहीद भए। भदौ 23 गते म मरङ्गशालामा खेलाडी छनौट प्रक्रियामा थिएँ, एक्कासी भान्जालाई गोली लागेको खबर आयो, कार्की बताउँछन्। म आफै ट्रमा सेन्टर पुगेको थिएँ, जहाँ मृतकको सूचीमा श्रीयमको नाम 7औं नम्बरमा देखे। एक्कासी टाउको फुट्ला जस्तो भयो। सम्हालिन धेरै बेर लाग्यो। सँगै हुर्काएको र पढाएको अनि सँगै हिँडेको सम्झनाले भतभती पोलिरह्यो। घरमा खबर गर्ने हिम्मत पनि तुरुन्त जुटेको थिएन, उनले भने। आन्दोलनमा टाउकोमा गोली लागेर मृत्यु भएका श्रीयम चौलागाईको निष्पक्ष छानबिनको माग। शहीद श्रीयमले कक्षा 9 र 10 सुनसरीको इटहरी 5 स्थित रहेको मकालु बोर्डिङ स्कुलमा अध्ययन गरेका थिए। स्कुलको प्रिन्सिपल थानेश्वर ढकाल भन्छन्, श्रीयम पढाइमा अत्यन्तै लगनशील, मेहनती र इमान्दार विद्यार्थी थिए। उसका साथी र शिक्षक शिक्षिकाका प्रिय थिए श्रीयम। श्रीयमले त्यस विद्यालयमा 2 वर्ष मात्र अध्ययन गरेका थिए। जेनजी आन्दोलनमा उनी शहीद भएपछि उनको।